यात्रा सफल होस् होइन।
यात्रा सफल होस् हाम्रो। अब चाहिँ यहाँबाट हिँड्यौँ हामी। अच्छा, ल, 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 ल। अब चाहिँ यहाँ ट्याक्क गाडीको ट्रिप यहीँ सकियो।
मनी। हजुर? पिके? पिके का हुने क्या दोस्त? अच्छा, कडक तरिकाले रेडी हुनुपर्ने।
ल, अब चाहिँ हामी यहाँ होटलबाट नास्ता पानी गरेर अब ट्याक्क ट्रेकिङको लागि तयारीमा अब हिँडियो भनौँ। अब जस्तै जाम दाइ। ओ बुढो सिंह, हामी बुद्धेलाई के भयो भने यहाँ भरे नेट चलाउन पाउन्न भनेर अहिले भर्खर चलाएर हिँड्न ला। बाजे, अझै यहाँबाट कति टाइम लाग्ला? अझै बाटो उकालै हो? हेत्तेरिका। सिधै उकालै हो है, ठाडै।
सुनको मुराली बजाउँदै बजाउँदै झारे उकाली भन्यो।
हजुर।
उक्लिने बेलामा गाह्रो छ।
गाह्रो रहेछ।
झर्ने बेला त ख्वात्तै ढुम्रा राख्ने जस्तो हुन्छ।
ठाडै रहेछ क्या।
ठाट्टै छ बाबु।
बाटोको लोगो यो हेर्दै हामी चाहिँ, यसको अर्थ चाहिँ के हो भने हामी राइट बाटो जाँदैछौँ, अलवेज राइट। भर्खरै हामी रेस्ट स्पोटमा आइपुग्यौँ। सबै हालोत पऱ्यो।
बल्ल 2 किलोमिटर हिँड्दा नि यस्तो हालत। बसौँ, बसौँ, बसौँ।
बाटो फेरि ठाडै उकालो छ होइन, जस थाकिन्छ।
सिधा बाटो हो भए त म त हिँडिदिन्थेँ नि।
उकालो उकालो छ अलि। यता भिर पनि छ, भिरालो।
सातवटा।
होइन, यहाँ भर्खर बनाउँदै रहेछ यो ठाउँ, ट्याक्क बिचमा। यहाँबाट अझै 2 घन्टा अगाडि जानुपर्ने। हामी अब ट्याक्क पुग्यो यहाँ चाहिँ। अब यहीँ हो आजको हाम्रो स्टप। केटाहरू नि आइसक्यो हौ। हामी चाहिँ अहिले ट्याक्क लाएर 2900 मिटरमा छौँ। सुरु गरौँ, सुरु गरौँ। ल, झ्यामझुम। ओइ।
ए ल। किन?
Hello, this is day 2 from Low Camp, होइन? टाइगर हल्का रेडी हुँदैछ। जस वेदर धेरै खुले छैन, तर खै सन त अलिकति देखिरहेछ कि होइन, तर त्यस्तो साह्रो वेदर चाहिँ खुलिरहेको छैन। 200-300 मिटरसम्म हो। छ यहाँ छ्यालब्याल होटलहरू छ यहाँ। यो चाहिँ हाम्रो दोस्रो दिन पर्यो आज होइन। अब हामी नि यहाँ 1-2 घन्टा, 3 घन्टा बसेर हामी चाहिँ आज हाई क्याम्पतिर लाग्छौँ।
जा, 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 बाबु। जा। तँलाई आजबाट याद देख्यो भने नि यस्तो हान्छु होइन।
जामिन आइज, उठ आइज, जाने अब आइज हिँड।
रेस गर्ने दियो है।
त्यो अब चाहिँ हामी लो क्याम्पबाट माथि हिँड्यो होइन, सबै रेडी होला नि होइन।
यो Wild trekkers.
ल है त अब जाम माथितिर।
Let's go
sir अहिले त टलक्क घाम लाग्यो के अरे, भोलि बिहान अब वेदर कस्तो हुन्छ है, यसो भ्यू हेर्न पाए त ठिक हो, पाइएन भने चाहिँ यहाँ बहुत दर्द होता है।
रमाइलो लाग्यो मलाई रमाइलो। हाम्रो चाहिँ यहाँ बाटो बनाउनको लागि सहयोग यसरी गाडी गुराँस राखेर होइन।
हामी चाहिँ तल लो क्याम्पबाट 1 घन्टामा ट्याक्क यहाँ Machhapuchhre Anamika Twin Peak guest house. अब यो चाहिँ बादल डाँडा रहेछ, यहाँबाट चाहिँ अनि 3 घन्टामा हामी हाई क्याम्प पुग्छ होला होइन। बुद्धोस कस्तो भइरहेछ?
Yeah, I'm feeling tired, but I'm very happy to come here.
है
And let's see what happens.
दुईटा चिया गर्नुहोस् ब्ल्याक टी है, त्यता पछाडि बस्नुहोस्, ब्ल्याक टी दुईटा।
ल ह्याप्पी होली दिदी।
ह्याप्पी होली। ल
ल यता
कलर कलर भयो राम्रो देखिन्छ होइन।
ए
ए कडा।
है त, ह्याप्पी होली।
अब चाहिँ हामी ट्याक्क रेस्ट गर्ने स्पोटमा आइपुग्यो, हल्का हाई एल्टिट्युडमा आइपुग्यो होइन। टाइगर उहाँ अझै लास्टमा अलि थकित अवस्थामा त नभनौँ, हल्का हल्का नि। यो चाहिँ tower view tower point रहेछ यहाँ चाहिँ। ए हामी चाहिँ उताबाट आएको, सर उता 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 हुँदै आएको। अब अझै अगाडि छ जाडो र हावा चिसो आउँदै आहा होइन त दोस्त, सब हुस्सुला। म अब यहाँबाट पनि हिँडिहाल्ने सर हिँडौँ हिँडौँ। हामीले यहाँ दिदीलाई भेटेको छ ट्याक्क। जाऊँ त है बाब्दा, हिँडौँ है। हुन्छ दिदी, जान्छु अहिले है।
ल हुन्छ, बिस्तारै जानु। ल हुन्छ भाइ।
ल अहिले चाहिँ यो हाम्रो ट्रेककै फर्स्ट ओह्रालो पाउन हामी सफल भएका छौँ। यस्तो के अब ओह्रालो बाटै नै के सब उकालो मात्रै के हो, प्रेसरै पर्ने होइन, तर धेरै टाढा छैन, उकालो मात्रै हो। यहाँ चाहिँ भिरै भिरको बाटो हो, हावा नै डेन्जर चिसो हावा चल्यो हो। यहाँ चाहिँ जो रमाइलो भइरहेछ। उही गाह्रो नै खस्यो नि त यार, यसलाई फ्याँकिदिन्छु यार। बुढा सिंह छ है।
मसिनो मसिनो असिना पानी आउन सुरु,
ठिक्क हो नि त,
माथि हिउँ पर्ने लक्षण देखाइरहेछ।
हिउँ पऱ्यो भने बवाल हुन्छ।
बेस क्याम्पमा हिउँ पर्ने नै सकिन्छ यस्तो हो भने त।
त्यही हो बेस क्याम्प हाम्रो मर्दी High base camp.
आइपुग्यौँ हामीहरू, होटलहरू देखा परेछ।
यतै रहेछ त यहाँनिर।
फाइनली हामी भर्खरै कति घन्टा लाग्यो गाइज?
ए घन्टा लाग्यो, तर हामी आइपुग्यौँ आरामसँग।
3 बजे भनेपछि 2 घन्टा,
हामी 2 बजी हिँडेको होइन?
1.5 घन्टामा आइपुगेछ।
1.5 घन्टा।
1.5 घन्टामा ओइ हाई क्याम्प आइपुग्यो। आनन्द भयो बल्ल सर आइपुग्यो। त्यही छ बेस क्याम्प नि, रमाइलो छ यताउता सबतिर हेर्नु मिल्छ। ए आइज
मौसम चाहिँ ठिकै रहेछ है।
ठाउँमा नि आइपुग्यो। अहिले चाहिँ बिहानको ट्याक्क 3 बज्यो। हामी चाहिँ अनि डाँडातिर भ्यूतिर हेर्न जानु लाग्यो होइन, हाई भ्यू पोइन्टतिर।
पोइन्टमा
कम्तीमा नि कति 4100 फिट मिटर हाइटकोमा छ होला त्यो चाहिँ होइन। यहाँबाट कति टाइम लाग्छ होला दाइ?
2 घन्टा, अब 3:30 4:30 5 बजीसम्म त पुगिन्छ।
म्याक्सिमम् 2 घन्टा लाग्छ के अरे, सकेसम्म पुगिन्छ। ट्याक्क सनराइज हेर्ने तरिकाले गइन्छ होइन। जाम है त यहाँबाट है।
हेरौँ अब सकेसम्म लक्की छ भने दामी भ्यू देख्यो भने मजा हुन्छ फोटो।
दामी देख्यो होइन, अझै मजा होइन। जाम है त।
दामी ठ्याक्कै हेर किन रहेछ। ए दामी मजा हो।
हामी चाहिँ अब हाई क्याम्पबाट भ्यू पोइन्टबाट चाहिँ तल हाई क्याम्पमा जाँदैछौँ। अनि यहाँ गोलु भाइ र बब्जा चाहिँ गोलु भाइलाई औडा भएर बाटोबाट फर्केर रहेछ होइन। अनि ट्याक्क हामी चाहिँ आएको थियो, त्यहाँ एउटा दाइहरूले चाहिँ हामीलाई ट्याक्क म्यासेज पठाइदिएको थियो, दाइहरूले भन्ने भनेर भन्नुभयो रहेछ बब दाइले। सो हामी चाहिँ अलि चाँडै नै फर्क्यौँ, टाइम त थियो त्यही पनि। होइन बुद्ध दोष हो,
गोलु भाइलाई खास के भयो?
खै त्यो गाह्रो भयो भन्दै थियो त। हामी राति हिँडेर आएको बाटो चाहिँ यो होइन, अँध्यारोमा चाहिँ केही देखेको थिएन भनौँ। अहिले चाहिँ केटाहरूलाई नि हल्का हल्का कस्तो कस्तो लाग्छ होला होइन, डर लाग्दो भयो नि दोस्त अहिले त है।
म एभरेस्ट चढ्ने मान्छे हो नि।
एभरेस्ट चढ्ने मान्छे रे। अहिले फर्केको त डरै लाग्यो क्या अब, यसरी हुन्छ। अँध्यारो थियो नि त बिहान, अनि झ्याम झ्याम चढ्यो जोसै जोसमा हिजोको। अनि उडै छ यार यहाँ त। ए कहाँ यहाँ त खुट्टै चल्दैन क्या हो माकडक्स।
दाइ बिहान त च्याउच्याउ आएको थियो, अहिले त पुनः
औडा भएछ यार, औडा भयो औडा। हेर ल भ्यू यता यस्तो ल, यता यस्तो ल, भिर यस्तो छ। अनि कसरी हिँड्ने त यार, डरै लाग्ने। हामी कागहरूभन्दा माथि हो कि गाइज, काग उहाँ तल हो कि, कागहरूभन्दा माथि हामी नि उडेकै हो होइन। आइज। वेमा यो त डेन्जर गरुङको रहेछ अरे। Finally high base camp.
बेलुका त गयो यार बिहान त।
ओके ल ल केटालाई बधाई छ गएर आएकोमा है।
के भयो दाइ केटाहरूको, गोलु भाइको के भयो?
गोलु भाइको के भएन बरु, तिम्रो के भयो?
मेरो यहाँ हिउँमा चिप्ल्याक्स हानेको होइन कि स्लाइड हानेको, अनि
स्लाइड हानेको चिरिएर खाइले पतारी होला नि।
नसकेको हिँड्न
होइन
त्यो भएको अप्ठ्यारो भएको।
अप्ठ्यारो भन्दा नि लेग उस भएर चाउ 3-4 चोटि हानेको हाने भयो कि लास्टै भयो त नि।
ए तेरी हैट।